को भयो बाबु मलाई यो मुटु झरेर गयो नि हुन्थ्यो भने जस्तो भयो मलाई मेरो मुटुको घाउ।
दुनियाँ गरेर अनि गरेर बस्दाखेरि पनि अहिलेसम्म सुख पाएन। शीतल होला, शीतलमा बस्न भने घामले पोल्यो।
म कहाँ जाने के गर्ने, मलाई कहाँले लगेन। बडो पिरमा छु बाबु म।
93 वर्षकी हजुरआमा, जसलाई 72 सालको भूकम्पले घरै ढालेर पुर्यो, तर तत्कालै उद्धार भयो उनको। 1990 को भूकम्पको समेत अनुभव बोकेकी हजुरआमाको भूकम्पले दिएका भन्दा धेरै ठुला चोटहरू जिन्दगीले दिएको रहेछ।
सकसमा छु बाबु, धेरै सकसमा छु।
हामीले सुन्यौँ उनका छोरा 56 वर्षका भीमसेन थापा, जो जीवन र मृत्युको दोसाँधमा छन्, तिनै छोरालाई खाना पकाएर खुवाउँदैछिन् 93 वर्षकी आमाले। तर दुःखको कुरा त यो पनि सुनेका थियौँ कि पकाएर खाने अन्न पनि हुँदैन रे कुनै दिन त यो परिवारमा। कस्तो भोक भोकै बसेको दिन पनि छ त?
छ नि हजुर, कति बस्यो कति बस्यो।
कुरा सुन्दै रोएको मन बोकेर यो ठाउँमा आइपुग्दा मन सम्हाल्न निकै धो पनि भयो। यहाँ आइपुग्दा एउटा केही राहतको कुरा भने भेटियो। त्यो के भने भीमसेनकी श्रीमती पनि रहेछिन्, तर उनको दुःख झन् बिसाउने चौपारी नै रहेनछ। जीवनमा कति दुःख गरिन् उनले, सुन्दा पनि हामीलाई पीडा हुन्छ भने भोग्दा उनलाई कस्तो भयो होला।
कहिले भारी बोक्न जान्छु, कहिले कोदालो खन्नु जान्छु, पाल्छु। घर जम्मै आफूले धान्नु परेछ। अनि अब ऊ मऱ्यो भने के गर्नु? उहाँको हात जाँदाखेरि म 22 वर्षको थिएँ। मैले गोरु पनि जोतेँ। छोरा बोकेपछि म केटा मान्छे हुने रे, त्यस्तो बुद्धि आयो मलाई।
यी सबै जे भोगे पनि जे गरे पनि हिजोका कुरा थिए, तर दुःखको कुरा यो भयो कि उनीहरू आज पनि त्यही गर्दैछन्, त्यही भोग्दैछन्। दर्शकहरू, कुरा बुझ्दा भीमसेन यो परिवारको धुरी खाँबो थिए। जब उनको शरीरमा धोद्रो लाग्यो, अहिले भूकम्पले घर ढलाएको छ भने भीमसेनको स्वास्थ्य अवस्था बिग्रिँदा परिवारलाई निकै नराम्रोसँग गलाएको छ। मानौ कि योभन्दा अभाव र योभन्दा पीडा सहने शक्ति छैन अब यो परिवारसँग। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म हुन त अलिकति फुटेज अगाडि पनि जोडिसकेका थियौँ हामीले, त्यहाँबाट पनि थाहा पाइसक्नु भएको छ। यद्यपि जुगल गाउँपालिका वडा नम्बर 1 सेलाङ सिन्धुपाल्चोकमा आइसकेको छु। 56 वर्षको भीमसेन थापा हुनुहुन्छ। उहाँको केही समय अगाडि यही गाउँमा एउटा दुर्घटनामा परेर हात गुमेको छ। त्योसँगै उहाँको स्वास्थ्य अवस्था पनि ठिक छैन। उहाँले भर्खरै मात्र चेकअप गर्नुभएको छ र चेकअप गर्दाखेरि डाक्टरको रिपोर्ट अनुसार उहाँको फोक्सोमा समस्या छ, त्यसै गरी आन्द्रामा समस्या छ, त्यसै गरी कलेजोमा समस्या छ। खास भन्नुपर्दा भित्र एकदमै समस्या छ उहाँको र उपचार पनि लगभग सम्भव छैन भनेर डाक्टरले भन्नुभएको भन्ने कुराहरू हामीले थाहा पाएका छौँ। एकतिर उहाँको त्यो समस्या छ भने अर्कोतर्फ ठ्याक्कै त भन्न सक्नु भएन, यद्यपि जोड घटाउ गर्दा विक्रम सम्वत 1990 को भूकम्प जाँदा उहाँलाई सम्झँदा छ र त्यति बेला कम्तीमा पनि 7-8 वर्षको थिएँ भन्ने कुरा गर्नुहुन्छ र सम्भवतः अहिले 93 वर्षको आमा हुनुहुन्छ। त्यसै गरी उहाँको श्रीमती पनि हुनुहुन्छ, तर यो ठाउँमा उहाँले बाख्रा पाल्नुहुन्छ, अरू व्यवसायहरू खासै केही देखिँदैन उहाँहरूको। र यो 3 जनाको परिवार मात्रै छ अहिले। र श्रीमान जो हुनुहुन्छ भीमसेन थापा, उहाँ केही गर्न सक्ने अवस्थामा हुनुहुन्न। त्यसै गरी श्रीमतीको भरमा जबरजस्त चलिरहेको देखिन्छ। यहाँ आएर हेर्दा पनि घर पनि तपाईँलाई हामी देखाइसकेका छौँ। भूकम्पको मारमा पनि पर्नुभएको छ। भूकम्पको राहतहरू पनि सम्भवतः के कति पाउनुभयो पाउनु भएको छैन त्यो कुरा पनि हामीले अवश्य पनि जोड्नेछौँ। यद्यपि अब घरको अवस्थाभन्दा पनि उहाँहरूको दैनिकीकै अवस्था निकै नाजुक छ। यो खबर हामीले प्राप्त गरेसँगै हामीले उहाँहरूको समस्यालाई तपाईँहरू माझमा जोड्न लागिरहेका छौँ। आमाको कुरा गर्नुपर्दा 93 वर्षको हुनुहुन्छ, तर पनि उहाँले नै खाना पकाउनेदेखि लिएर हरेक कामहरू गरेर छोरालाई स्याहार सुसार गर्दै आउनुभएको छ भने दिदी हुनुहुन्छ, उहाँले चाहिँ खेती किसानी, बाख्रा पाल्ने लगायतका कामहरू गर्नुभएको छ। अब आम्दानीको हिसाबले भन्नुपर्दा निकै नाजुक छ। यति मात्र होइन, छाक टार्न पनि गाह्रो छ भन्ने प्रकारले हामीले समाचार पाएका थियौँ। त्यही अनुसार हामी यहाँ उपस्थित भइसकेका छौँ। स्वागत गर्छु मैले भीमसेन थापालाई। बिरामी हुनुहुन्छ होइन?
यस्तो रगत आउने, रगत आउने, मुखबाट पनि चाकबाट पनि आउने, त्यस्तै हुने। एक वर्ष नाङ्यो नि।
अब तपाईँको खखारमा पनि पुरा रगत आउँछ, देखेँ मैले होइन? खखारमा पनि रगत आउँछ, दिशामा पनि रगत आउँछ होइन? डाक्टरले पनि तपाईँलाई भर्ना गरेर उपचार गर्न सकिँदैन भनिसक्नुभयो। फोक्सोमा समस्या छ होइन?
हजुर,
अनि आन्द्रामा पनि समस्या भइहाल्यो होइन? त्यसै गरी कलेजोमा पनि समस्या छ।
मलाई केही थाहा छैन।
हजुरको हात पनि रहेनछ, एकपल्ट देखाइदिनु न ल। के भएर यस्तो भएको हजुरको हात चाहिँ?
क्यान्सर भएपछि यस्तो भयो। हजुर,
हजुरलाई समस्या आइसकेपछि परिवारलाई समस्या आयो होइन? अहिले त छाक टार्न पनि गाह्रो छ हजुर भन्ने कुरा गर्नुभयो होइन? साँच्चीकै समस्या हो?
हो, साँच्ची नै हो। के गर्नु अब, समस्या छ के त नि, देख्नु भइहाल्यो।
अहिले 93 वर्षको हुनुभयो होइन? अब छोराको यो अवस्था, डाक्टरले पनि अब हस्पिटलमा भर्ना गरेर उपचार सम्भव छैन भनेर पठाउनु भएछ होइन? कसरी चलिरहेछ अहिले परिवार चाहिँ?
के खाउँ के लाउँ, कहाँ बसौँ भो हजुर, मेरो बस्ने ठाउँ पनि छैन। भोकौँले गरेर बस्ती उठायो हाम्रो। यस्तो पहाड जङ्गलमा, वन जङ्गलमा ल्याएर बसेको छौँ। बस्दाखेरि पनि अब आफ्नो खेतीपाती छैन, घर पनि छैन। हजुर ऊ यो पल्लो हो म बसेको, यो छोरा बसेको, छोरा बुहारी म त्यहाँ बसेको। मलाई घर पनि ऊ आँधीबेरीले उडायो। मेरो बस्ने थलो पनि छैन, खाने पनि छैन, कहाँ जाउँ, जाने ठाउँ पनि छैन मेरो।
यो उमेरमा छोराले साथ देला पाल्ला भन्ने जुन आशा थियो, छोराकै अवस्था यस्तो भयो झन् होइन?
म त यस्तो भयो, छोरालाई कसले यसो भोगमा खान देला, नाङ्गोमा लाउन देला, कहाँबाट ल्याउला भन्ने छैन। आफूलाई यस्तो छ झन् छोराको आश भएन। म पो कहाँ जाउँ, के गरौँ, के खाउँ भो हजुर, मलाई कहाँ बसौँ भो, मेरो घरको ठेगान पनि भएन। बस्ने यो वन जङ्गलमा आएर बसेको हजुर, न यहाँ अलिकति काटकुट गरेर दिन्छन् कि दया पलाउँछ कि भनेर यहाँ बसिरहेको हजुर। म के गरौँ त, काल आएन, मरौँ मर्न सकिएन, बसौँ बसेको सार पनि भएन। के गरौँ के गरौँ, कहाँ जाउँ जस्तो भएको छ मलाई। आफ्नो बस्ने थलो चाहिँ जम्मै
बस्न त छोरासँग बस्न पर्यो, त्यो आमा बस्ने नै हो, कर्तव्य पनि हो छोराको होइन। तर छोराको अवस्था यस्तो भयो कि कर्तव्य निभाउन पनि नसक्ने अवस्था आयो।
बडो औडा भइरहेछ मलाई। के गर्नु,
अब हजुरले त गर्न त केही पनि सक्नुहुन्न होइन, तर पनि खाना पकाउने
यो छोरो भोक लाग्यो होला भनेर सकि नसकिकन घर्सेर पकाउँछु। यसो सुनो पिठो पकाउन सक्दिनँ, आँखा देख्दिनँ बाबु, म हिँड्न हुँदैन। मलाई चट्याङले हान्यो यहाँ जम्मै
चट्याङले नै हानेको थियो हजुरलाई?
हानेको
घाउ छ?
घाउ छैन, लाटो बनाइदियो मलाई।
ए लाटो बनाइदियो
फेरि भोकमा परेँ घरमा, घरले जम्मै पुर्यो मलाई।
हजुरलाई अहिलेको भूकम्पले?
पल्लो घरको भतिजो नातिले घर घुमेर मलाई हजुरआमा हजुरआमा भनेर घुम्यो। अनि सुनेर म रुँदाखेरि यहीँ रहेछ यिनीहरू हो भनेर खोर्सेर घरको काठपात जम्मै उता उता मिल्काएर उधारेर बोकेर मलाई मकैबारीमा लगेर राख्यो। त्यसो गरेर पनि मर्न सकिनँ। मरे भए मेरो दुःखै मेटिने थियो होला, मेटेन, बरु मरे भए आनन्द हुन्थ्यो।
त्यो कुरा गर्नु हुँदैन। हजुर भनेको हामी सबैको एउटा जननी आमा हो होइन, त्यो कुरा गर्नु हुँदैन। हजुरले त भूकम्पकै कुरा गर्नुपर्दा पनि दुईवटा भूकम्प पार गर्नुभयो होइन, जस दुइटै भूकम्पको हजुरलाई अनुभव छ। तपाईँलाई त 90 सालको भूकम्प भन्छन् नि, त्यो पनि याद छ होइन?
आमै सबै कुरा याद छ मलाई। यो गाउँ, यो ठाउँ, यसको घर उसको घर भन्ने सबै लड्यो, देखादेखी घर लडेको, आधी आधी भाँचिएको, घरका गारा जम्मै भाँचिँदाखेरि बुङ छारो उड्यो, त्यो गारोभित्रको सुकेको माटो कुहिरो जसरी उड्यो। त्यो जम्मै थाहा छ मलाई, अहिले जस्तो लागेको छ।
त्यति बेलाको भूकम्प र यति बेलाको भूकम्प दुइटै अनुभव गर्नुभयो। पीडा त तपाईँलाई अहिले अझै बढी भयो, त्यति बेला चाहिँ ठुलो थियो कि अहिलेको ठुलो थियो तपाईँले अनुभव गर्दा?
यो ठुलो हजुर, यो ठुलो, ऊभन्दा यो ठुलो। ऊ बेलामा त घर पो भाँच्यो त, यो बेलामा त जरै उखल्यो।
अब यो भूकम्पको कुरा त अब सबै नेपालीलाई होइन अब एकदमै पीडामा छटपटनी बनाएको छ। यो कुरा त अब हजुरको मात्रै होइन, यहाँको बस्ती नै अब एउटा भनौँ न त्यही प्रकारको देखियो। यहाँ आउँदाखेरि पनि अर्को ठाउँमा पनि अन्य ठाउँमा पनि यस्तै नै छ। त्यो पीडा त आफ्नो ठाउँमा छँदैछ, संसारलाई यस्तै छ भनौँ न होइन। तर त्योभन्दा नि फरक भनेको हजुरको छोराको समस्याले गर्दाखेरि हजुरहरूलाई अहिले छाक टार्न नै गाह्रो भयो। हजुर बस्नु होला ल, अलि थोरै काम गर्न जानुभयो। अब अहिले सबै जिम्मेवारी हजुरको काँधमा छ। मैले सुनेको हजुरको छोराहरू पनि हुनुहुन्छ अरे हुन त, तर छोराहरू पनि भएर भए जस्तो भएन भन्ने कुरो आयो होइन?
हो त्यस्तो छ। अब यो कहिले बारी बोक्नु जान्छु, कहिले कोदालो खन्नु जान्छु, पाल्छु, घर जम्मै आफूले धान्नु परेछ। अहिले बाख्रा किनेको छ, गोडा चारै हेर्ने मान्छे छैन। अनि यस्तो भएर बसिरहेको छ, आफू गोठमा बस्नुपर्छ। अनि अब यहाँ के गरी भक्लक्क मऱ्यो भने के गर्ने,
बडा तराई छ बाबु मलाई।
अनि अब ऊ मऱ्यो भने के गर्नु।
खालि रोएर मात्रै भइरहन्छ। अनि न यता हेर्नु न उता हेर्नु, बिजोग भयो।
आमा म धेर बाँच्दिनँ आमा, म मर्छु भन्छ। मेरो शक्ति गयो आमा, मलाई उठ्ने हपेनी छैन भन्छ छोराले। त्यसो भन्दाखेरि आफूलाई पहिरो चल्छ बाबु मेरो पेटमा। सकसमा छु बाबु, धेरै सकसमा छु।
उहाँको हात जाँदाखेरि म 22 वर्षको थिएँ। मैले गोरु पनि जोतेँ, भारी पनि बोकेँ, कति दुनियाँ दिवाना जोतेँ, कति गरेर छोरा बोकेपछि म केटा मान्छे हुने रे, त्यस्तो बुद्धि आयो मलाई।
गोरु पनि जोत्नुभयो।
त्यसो गरेर घर परिवार धानी, यस्तो ढुङ्गा फोर्ने, भारी बोक्ने, यस्तैहरू कामहरू गर्ने, अनि यसो चामल सामल ल्याउने, यहाँ पाल्नु परिगयो, कर लगाइगयो पाल्नुलाई, अनि त्यस्तै गर्दैछु यहाँ यसो जीवन धान्नको लागि।
त्यस्तो यहाँ अब हामीलाई ठ्याक्कै खबर गर्दाखेरि के पनि भयो भन्नुभयो भन्दाखेरि कतिपय अवस्थामा त तपाईँहरूको त छाक टार्न पनि मुस्किल छ अरे भन्ने कुरा पनि आयो, त्यस्तो पनि भएको छ?
छ नि। अब कसले कमाउने र ल्याउनु अनि गर्नु, अब आफै जहाँ पनि अब आफै नगरिकन भएन, कुनै दिनमा त अब छाक टार्न नि गाह्रो नि पऱ्यो नि।
त्यस्तो भोक भोकै बसेको दिन पनि छ त?
छ नि हजुर, कति बस्यो कति बस्यो, के गर्नु
अब हजुरले त गर्न सक्ने केही पनि भएन, अब छोराले गर्न सक्ने अवस्था आएन होइन, अब बुहारीले काम पाएर लिए पार खाने हो, नत्र गाह्रो पर्यो। सधैँभरि काम चल्छ कि चल्दैन? चल्दैन होला फेरि, सधैँभरि काम होइन,
त्यसो कहिले काहीँ फाटाफुट्टामा जाने
सधैँभरि ढुङ्गा फोर्ने कुरो नि भएन। ढुङ्गा नि फोर्नुहुन्छ हजुरले,
फोर्छु मैले त, फोर्छ उहाँ देवरहरूसँग
ढुङ्गा ढुङ्गा पर्ने, गाह्रो लाउने सबै थोक गरिहाल्छ नि।
सबै थोक गर्नु
गाह्रो पनि लाउनुहुन्छ।
गाह्रो त लाउँदैन, अहिलेसम्म गाह्रो चाहिँ लागेन। ऊ देवरहरूसँग हिँड्यो, अनि देवरहरूको पछि पछि गयो, ढुङ्गा सुङ्गा फोर्ने यताउति देवरहरूलाई ठेक्कापट्ट काम लिँदाखेरि जाउँ भाउजू भन्नुहुन्छ, अनि देवरहरूसँग गयो, अनि यसो कमायो ल्यायो गर्ने गरेछ।
तपाईँहरूको पीडा त छँदैछ आफ्नो ठाउँमा, अब भूकम्पले पीडामाथि पीडा थपिदियो होइन। अहिले यही छाप्रोमा बस्नु भएको छ होइन, यही छाप्रोमा बस्नु भएको छ। अनि अरू यो लगायत अरू केही राहतहरू सरकारी तौरबाट आएको हजुरले पाउनु भएको छ छैन?
पायो यसो चामलहरू ओढ्ने ओछ्याउने यताउति सबै थोक पायो। कुरोको समस्या भन्ने मलाई अरू केहीको छैन। म काम गर्छु, खान्छु, दुःख गर्छु, दुःख गरिराखेकै मान्छे हो। मलाई ठुलो समस्या भने जे छ उहाँबाट छ, सबै कुराभन्दा ठुलो। अब आज नि गला भने छैन, भोलि नि गला भने नि छैन, अब झन् झन् तल तल झन् झन् तल तल भएर गइसकेपछि अनि त्यही समस्या हो ठुलो नै मलाई त।
अहिले उहाँको पुरा स्याहार सुसार दिएर हरेक कुराहरू हजुरहरूले गर्नु पर्यो। दिसा पिसाब त आफै गर्न सक्नुहुन्छ?
अब आफै हो, अहिलेसम्म त दिसा पिसाब आफूले यताउति गरिदिनु परेको छैन। अनि आज आज भोलि भोलि भन्दा ऊ त्यस्तो भइसकेपछि न अब दिसा पिसाब सोरेर बस्नु पऱ्यो भने कसो गरेर गर्नु, अब ऊ त मरेर जाने होला, अब पिर आफूलाई हुने भयो।
रिपोर्टमा जे आएको छ नि होइन, यहाँ त रिपोर्ट पनि उहाँले दिनु भएन छ है, हामीलाई पनि दिनु भएन। यहाँ केही पनि छैन होइन, उहाँको चाहिँ दर्ता गरेको मात्रै छ। अलिकति त्यो समस्या के थियो भनेर हामी बुझ्न चाहन्थ्यौँ, तर रिपोर्ट दिनु भएन। तर समस्या यस्तो छ भन्ने कुरा चाहिँ आएको छ। त्यो थोरै उहाँको यहाँको जो छिमेकी पनि हुनुहुन्छ, उहाँले जसले लगेर जानुभएको थियो उहाँसँग पनि थोरै कुरा हामी जोड्नेछौँ।
अनि त्यहाँनिर डक्टरले भिडियो एक्सरे गर्दा दबाई गर्दाखेरि चाहिँ तपाईँको डेट भनेको साउनसम्म डेट चाहिँ हो, हामीले यो सक्दैन, हामीले चाहिँ अब चाहिँ मृगौला, फोक्सो, कलेजो, आन्द्रा भुँडी केही पनि छैन उहाँको चाहिँ भएर भन्नुभयो डक्टरले होइन।
डेट नै दिनुभयो।
डेट साउनसम्म डेट दिनुभयो भने चाहिँ।
दुई पैसा जम्मा भयो भने उहाँलाई उपचार गरिदिउँ होइन भनेर सोचौँ भन्ने भने पनि हस्पिटलमा डक्टरले होइन भर्ना गर्न पर्दैन भन्ने कुरा गरिसक्नु पऱ्यो। छोराको यो अवस्था, घरको यो अवस्था देख्दाखेरि निकै उकुस मुकुस भएको अवस्था छ भन्ने कुरा आमाको कुरा छ होइन। के भन्न चाहनुहुन्छ त देश विदेशमा रहेका एकदम कमाउलो मन भएको भन्छ नि, त्यस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ हजुरले?
मलाई बाँच्नलाई औधी कठिन छ। बाँचुन्जेल त यो देहीले खाउँ भन्छ, के खाउँ के खाउँ, घरको यस्तो व्यवस्था छ। म पो जान पर्ने थियो, छोरा पो अघि जाने जस्तो अवस्था भयो। हजुर मलाई धेरै धेरै कष्ट छ। कोदाली खनेर, बन्चरो चलाएर, घन चलाएर, ढुङ्गा फोरेर हुन्छ कि के गरेर हुन्छ यो बुहारीले अलिकति।
गर्नु त एकदमै गर्नुभएको रहेछ, तर त्यो गर्दा गर्दै नै पुगेन के होइन?
सकेँ, मैले सकिनँ नि। मुला छरेनौँ कि मुला बोकेनौँ कि, राति 3 बजे 3 बजे मुला बेच्न नि गयौँ। वनको निहुरो टिपेर नि बेचेर पनि ल्यायौँ। दुनियाँ गरेर अनि गरेर बस्दाखेरि पनि अहिलेसम्म सुख पाएन। शीतल होला, शीतलमा बस्नु भने घामले पोल्यो।
सन्तानहरू चाहिँ कति कति भाइना हो नि हजुरले जन्म दिएको?
7वटा जन्म दियो। विदेशमा छ साइली छोरी, माइली छोरी गई, माइली छोरी गई, ठुली छोरी छ, कान्छी छोरी मधेसमा छ, ठुलो छोरो जेठो छोरो मधेसमै छ, त्यसको नि परिवार छैन। अनि एउटा कान्छा छोरो त्यही हो, माइलो छोरो यही हो, मनकारी छोरो यही हो। झन् यस्तो भयो मलाई साह्रै खोको भयो बाबु। मलाई यो मुटु झरेर गयो नि हुन्थ्यो भने जस्तो भयो मलाई। मेरो मुटुको घाउ जता आयो नि आमा भन्ने, यो डाँडामा आयो नि आमा भन्ने, उता गयो नि परदेखि आमा भन्दै आउने। मेरो छोरो के भयो भने म कहाँ जाने, के गर्ने, मलाई कहाँले लगेन। बडो पिरमा छु बाबु म।
दुःख पीडामा पर्नुभएको अर्थात् ओझेलमा पर्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूका खबरहरू तपाईँहरू माझमा म जोड्दै आइरहेको छु। यो कुरा मैले भनिरहनु पर्ने आवश्यकताको कुरा पनि होइन। यद्यपि आज यो ठाउँमा आएर यो परिवारसँग कुराकानी गर्दै गर्दा के भन्नु, एकदमै दुःख लाग्यो। हजुरहरूलाई मैले सहयोग गर्नुहोला भनेर अनुरोध सायद गरिरहनु पर्ने विषय पनि होइन यो। उहाँहरूको समस्या यस्तो छ जबकि उहाँहरूले कतिपय दिनहरूमा त छाक टार्न पनि गाह्रो छ भन्ने कुरा हामीले थाहा पाएसँगै जुन हामीले विभिन्न ठाउँमा ओझेलका खबरहरू सङ्कलन गरिरहेका हुन्छौँ र त्यहाँ एकदमै अभावमा बाँचिरहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि हजुरले बुझिसक्नु भएको छ। हङकङमा बस्नुहुने गोमा देवी शर्मा दिदी लगायत अन्य मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई परायै ठाउँमा सहयोग रकम जुन हस्तान्तरण गर्नु भनेर भनिरहनु भएको हुन्छ, त्यो सहयोग रकम आज मैले रकमकै रूपमा नभएर उहाँहरूको अभाव तत्कालीन आवश्यकताहरू पुरा हुन् भन्ने हिसाबले 2 बोरा चामल र 1 कार्टुन तेल लिएर आएको छु, त्यो पनि हस्तान्तरण गर्न चाहन्छौँ। Hong Kong Nepal Hindu association Hindu मन्दिर हङकङ, उहाँहरूले 5000 रुपियाँ हजुरहरूको लागि पठाउनु भएको थियो। तर तपाईँहरूलाई लिएर पैसा दिनुभन्दा तपाईँहरूको अहिले खानाकै लागि समस्या छ, छाक टार्नकै लागि समस्या छ, यो अझै राम्रो होला भन्ने तरिकाले फेरि यही ल्याउन जानलाई पनि फेरि हजुरले मेहनतै गर्नुपर्छ होइन। एक दिन फेरि ल्याउनै जान पर्यो होइन, अब आफूले नसके फेरि कसैलाई ल्याइदिए भनेर गुहार गर्नु पर्यो, त्यहीँ पनि फेरि खर्च हुन्छ होइन। त्योभन्दा हामी नै जाँदैछौँ, हामीलाई नै ल्याइदिउँ भनेर हामीले यो हजुरहरूलाई ल्याइदिएर आएको हो। अध्यक्ष पनि हुनुहुन्छ गोमादेवी शर्मा दिदी हुनुहुन्छ, उहाँ लगायत सदस्यहरू हुनुहुन्छ समला राई, शङ्ख सबाटिका गुरुङ, भिभा गुरुङ, सिन्धु सिलवाल, मनु गुरुङ तथा नारायण गुरुङ, इलुङ मिना गुरुङ र तुन्चुङ विमला श्रेष्ठ दिदीहरूले यो हजुरहरूका लागि पठाउनु भएको छ। के भन्नुहुन्छ दिदीलाई जसले यो पठाउनु भएको छ दिदीहरूले?
उहाँहरूले यसरी पठाउनु भयो, उनीहरूलाई धन्यवाद।
जस दुःखभित्र यही भए पनि थोरै सहयोग सुरु भयो भन्ने चाहिँ हजुरलाई खुसीको कुरा पनि हो नि, होइन?
यसरी उहाँदेखि बोकेर ल्याइदिनु भयो।
आफ्नै देशमा आफ्नै जन्मभूमिमा तपाईँलाई यस्तो छ भने होइन, यो विदेशमा गएर पक्कै पनि त्यहाँ पनि पैसाको रुख त छैन, तर हाम्रो नेपाली दाजुभाइहरूको मन यति ठुलो छ नि, गोजीमा पैसा नहुन सक्छ तर पनि पीडामा परेको अर्को नेपाली देख्दा मसँग छ कि भनेर हात हाल्नुहुन्छ कि गोजीमा। त्यस्तो नेपालीहरू हुनुहुन्छ। उहाँहरूको लागि मेरो तर्फबाट पनि एकदमै हार्दिक सम्मान गर्न चाहन्छु। र आमाले के भन्नुहुन्छ उहाँहरूको लागि जसले यो पठाउनु भयो?
सबै कुराले पुगिसरी आओस्, विश्वास चिरञ्जीवी होस्। मलाई खाना यसरी पठाउनु भयो, मेरो देह जस्तो शीतल भयो त्यस्तै शीतल भयो होस्।
दर्शकहरू, यही कुराकानी र आमाहरूको अलिकति दुःखदायी विषय तपाईँहरू माझमा जोड्दै तपाईँहरूलाई सहयोगको अपिल गर्दै म रेशम बोहरा पनि आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।